घिसिङ र गरिमाको धुम धडाका फाइट हुँदैछ। यता रमेशले रक्सी खाएर सीतालाई जगतेले छोड्यो भने म लान्छु भनेको सुनेर सीताको बुढाको यति बेला सातो गएको छ।
सीता सिरियल आजको भागमा एकदमै रोमाञ्चक अनि ट्विस्टवाला सिन हुनेवाला छ। तपाईहरुले यो भिडियोलाई लाइक गर्दै अन्तिमसम्म हेर्दै गर्नुहोला ताकि तपाईहरुले थाहा पाउनुहुनेछ सीता सिरियल अब कुन मोडमा गइरहेको छ र स्टोरी कस्तो बवाल हुँदैछ भनेर।
यति बेला सृष्टिको पेटमा हरिको बच्चा होला कि नहोला भन्ने एउटा इन्ट्रेस्टिङ पार्ट सुरु भएको छ। अनि यो सिरियलमा सीताका दाइ बाउजूलाई ल्याउनुभन्दा सृष्टिको श्रीमान हरिलाई फर्काएको भए राम्रो हुन्थ्यो भन्ने को को हुनुहुन्छ कमेन्टमा भन्नुहोला। जे होस् आजको सीता सिरियल एकदमै रोमाञ्चक हुनेवाला छ, किनकि यति बेला रमेशले सीताको बुढो जगतेको अगाडि रक्सी पिएर सीतालाई म धेरै माया गर्छु, तैँले छोडिस् भने म लिन्छु समेत भनेको छ। त्यसैले अब सीता माइतबाट घर फर्किने बित्तिकै जगते र सीताको एकदमै धुम धडाका फाइट हुनेवाला छ। यदि जगतेले त्यसो नगरे ऊ नामर्द सरह हुनेछ, किनभने आफ्नी श्रीमतीलाई कुनै पनि पुरुषले माया गर्छु भनेको आफ्नै अगाडि कसरी सहन सकिन्छ र? जगतेलाई अहिले मन मनै पारो तात्ने गरी रिस उठिरहेको होला। बाई the way साथीहरू, तपाईहरूलाई सीताका दाइ भाउजू विनोदलाई इन्ट्री गराएर के राम्रो भएको जस्तो लाग्यो? अह, लागेन होला नि है। बरु त्योभन्दा त सृष्टिको श्रीमान हरिलाई इन्ट्री गराएको भए राम्रो हुन्थ्यो। सीताका दाइ भाउजू सिरियलमा आउनुको उद्देश्य पनि केही क्लियर छैन, तर जहाँसम्म लाग्छ उनीहरूले आफ्नी आमालाई लग्न आएका हुन्, त्यो पनि मनबाट सित्तैमा होइन, घर जग्गा बारी सबै बेचेर इन्डिया टाप कस्ने सुरमा। त्यसकारण अहिले सीताको दाजु विनोदले त आफ्नी आमाको नियतिमाथि पनि शङ्का गरिरहेको छ।
अरूको कुरा सुनिएर बिचारा त्यो पण्डित बाजेलाई कति हप्काउँदैछ। यता सुख दुःखमा सधैँभरि साथ दिने रमेशलाई भने आफ्नो घर नआउनु भनेर धम्की दिएको छ।
के अब यसो गरेर सीताको दाई विनोदले सम्पत्ति हडप्न सक्ला त? त्यसै गरी यता घिसिङ र गरिमाको भने धुम धडाका फाइट भइरहेको छ। उनीहरूले एक अर्कालाई पहिलाको पुरानो कुराले आरोप प्रत्यारोप गरिरहेका छन्। घिसिङले त सिधै भन्छ, तँलाई बुढाले छोडेको होइन र जगतेले छोडेको होइन र, गतिलो बेहोरा भए त कहाँ छोड्थ्यो, यस्तै बेहोरा भएर पो छोडेको रहेछ भनेर उसले भनिरहेको छ। यस्तो कुरामा गरिमा पनि कहाँ कम, तँलाई पनि बुढीले छोडेको होइन र, गतिलो भए कहाँ छोड्थ्यो भनेर उल्टै प्रश्नमाथि प्रश्न थपिन्। जे होस् गरिमा र घिसिङको सम्बन्ध लामो समय टिक्नेवाला छैन, यदि टिके पनि यस्तै झैझगडाको भण्डार हुनेछ। एन्ड सो साथीहरू, आज सीता सिरियलमा के के इन्ट्रेस्टिङ पार्ट आउँछ भनेर हेर्नको लागि आजको सीता सिरियलको नयाँ भाग हेर्न नछुटाउनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद।